अहिले लङ आइपुग्यो। अब तपाईँहरूलाई म लङको यहाँ घरहरू देखाउँदै गइरहेको छु है, तपाईँले देख्न सक्नुहुन्छ।
ढुङ्गे घरहरू भन्नु, ढुङ्गे घर।
यसै हामी अगाडि खिच्ने बेलामा हाम्रो आउने यस्तो सबै सर आउनु पछाडि आउने गर्नुपर्छ, युट्युबमा दामी आउँछ। त्यसले मिलाउने नि फेरि मिलाएर हो नि त, मिचोमा हाल्यो नि त।
मलाई अलिक ज्ञान भएन क्या यसको बारेमा, अलिक ज्ञान भएन, थाहा भएन।
तिमीले चलाउनु जाए मैले सिकेको
म त स्कुटी चलाउने।
चौतर्फी रुटहरूलाई दिन्छ। बाटो बनेको बनेन होला। मिलन चोक है, मिलन चोक हेम छ, मिलन चोक। मारिदियो अब। मारिदिनु के। फेरि हल्का आयो। यो मनाङ घुम्न जानुपर्छ, हल्का छिट्टै अब। हो हो हो, अलिकति लामो तान्ने, लामो तान्नु। यो हो कि यो बाटो हो, सानोमा हिँड्ने बाटो।
यो म त उता लङ
त्यहाँ माथि कता थियो नि त, सानो एउटा चिया पसल थियो। खाली पहिरो जान्छ यो बाटो यार, कस्तो राम्रो बाटो थियो नि यो, पुरा सिमेन्टिङ थियो नि त।
पिच थियो है, पिच।
अँ
अब यहाँ चाहिँ यस्तो खचाखुचुर है बाटो, आम्मा पहिरो नि कति जाने पर्छ, बर्खा टाइममा पहिरो जान्छ।
यस्तो बनाइदिएछ नि त।
फाइनली हामी लङको अब मुनि आइपुग्यो। यसो यहाँ रेस्ट गरेको, आराम गरेको। यहाँ पनि पहिरो गएको गरेर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि हामी यहाँ दुईजना आएको है, देखाउँ माथिको भ्यू चाहिँ तपाईँहरूलाई म देखाउन गइरहेको छु ल। अहिले यति नै ल। यहाँबाट त बजेर सकिएछ कि हो?
पछि एउटा
कति
पछिको
ओहो आएर म त माथि जाउँ भनेको। ल गाइस, अहिले हामी चाहिँ ल्वाङको यहाँ तल फेदीमा आइपुग्यो है। तपाईँहरूलाई यहाँको ल्वाङको यहाँ दृश्यहरू, घरहरू देखाउँदै गइरहेको छु, यहाँको भ्युजहरू देखाउँदै गइरहेको छु तपाईँहरूलाई है। अहिले त म हिमाल पनि देखाउन सबै बादलले छोपिरहेको छ। यस्तो तलबाट आएको लगाएर यस्तो आउँदैछ तपाईँहरूलाई है। ल्वाङ टोल विकास संस्था है, अहिले नयाँ टालेको छ बोर्ड।
पानी है, ताने ताने
घुराइदिनु।
राम्रो। पसिनामा छिरिदिनुहोस्।
भिडियो गर।
जङ्गलतिरको ढुङ्गे पो भयो।
ल सिद्धियो।
ए सफर
ल हामी चाहिँ अहिले ल्वाङ आइपुग्यो। अब तपाईँहरूलाई म ल्वाङको यहाँ घरहरू देखाउँदै गइरहेको छु है, तपाईँले देख्न सक्नुहुन्छ।
ढुङ्गे घरहरू भन्नु ढुङ्गे घर।
हामी चाहिँ अब हामी घर आइपुग्यो। यहाँ छ तपाईँहरूलाई यहाँ आउनलाई पनि यहाँ तपाईँहरूलाई धेरै राम्रो बन्दोबस्त धेरै राम्रो छ। अनि यहाँ चाहिँ घर नम्बर 4, घर नम्बर 5 चाहिँ भयो। तपाईँहरूलाई एकदम यहाँ आउनलाई धेरै सुविस्ता धेरै राम्रो छ। अनि लगभग यहाँ चाहिँ कोठाहरू 8-9 वटा छ होला यहाँ कोठाहरू। अनि यहाँ पनि त्यति छ। यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। उता।
के घाम भएको पछि ओ उकातिर गएको त बचे, म त थरथर पट्ट भएर त्यस्तै।
म त एकछिन खान्छु भनेर गएको त मऱ्यो पनि सकिनँ।
अहिले हामी चाहिँ लुवाङको चियाबारी हेर्न जान लाग्छ है। बाटो यही हो। ठाउँ त राम्रो छ है बाबु, सबैले राम्रो छ भन्छ क्या। आहा, कस्तो राम्रो हरियाली लुवाङ भिलेज। ल गाउँ, ल भेनाबाडी खरमो हुँदै यसरी आउने हामी त। स्कुटर, बाइक, साइकल, जीप सबै आउँछ यहाँ है। घुम्नलाई एकदम ठिक छ। थाक्यो। ल हामी चाहिँ लुवाङ डाँडाबाट, लुवाङको तलबाट हामी यहाँ ल यो बाटो माथि जाने, माथि चियाबारी जाने बाटो यही हो।
एउटा खुट्टा हान्नु त अब एउटा खुट्टा हानिहाल्नु।
ल अब हामी चाहिँ लगभग चियाबारी बगैँचामा आइपुग्नु लाग्यो। अब अलिकति छ है, थाक्यो। हामी जस्तो मोटाहरूलाई ठिक छ यो बाटो, खलखल पसिना निकाल्यो, आनन्द नै हुने। यस्तो छ जङ्गल। ल अहिले हामी चाहिँ चियाबारी अब भित्र हामी प्रवेश गर्दैछ। अब भित्र जाँदैछ हामी। यही हो चियाबारी। ल हेर, ल हेर, चिया टिप्दैछ, चिया टिप्दै रहेछ। चिया बगान यही हो, लुवाङको चिया बगान। यो चाहिँ होटल हो। तपाईँहरूले यहाँको चियाको स्वाद लिनुहुन्छ भने यहाँ यो होटलमा आइनुहुन्छ चिया पिउनलाई। यहाँको अर्ग्यानिक चिया हो। हामी चिया लुवाङगाउँको चिया बगानमा आएको थिएन, अहिले आएको निकै राम्रो रहेछ। होटलहरू छ, होटलहरू पनि खुलेको रहेछ, निकै राम्रो बनाएको छ अहिले। यो सब चिया बगान है, मेरो पछाडि भएको सबै चिया बगान हो सबै। अब राम्रो क्वालिटी भनेको खाने भनेको हाम्रो यो गाउँकै मान्छेहरूले हो। तपाईँहरू यहाँ घुम्न आयो भने यहाँको चियापत्ती चियाहरू खान पाइन्छ। यहाँको हातले माडेको चाहिँ तपाईँहरूले यहाँ किन्न सक्नु नै हुन्छ। एकदम टेस्टी, बजारमा खाएको भन्दा यहाँको खाएको धेरै फरक छ। लास्टै थाक्यो। पानी पऱ्यो भने यहाँ बस्ने ठाउँ छ है। यहाँ पनि एउटा क्वार्टर बनाएर छ। यो नि होटल हो, यो बन्द भएर छ। गुरुङ, यहाँ गुरुङ ड्रेस पाइन्छ भने चाहिँ यहाँ गुरुङ ड्रेस लाएर यहाँ टिकटकहरू बनाउने पनि रमाइलो ठाउँ छ यहाँ। अर्को तपाईँहरूलाई म देखाउन गइरहेको छु त। यहाँ चाहिँ गुरुङ ड्रेस पाउने ठाउँ हो। यहाँ गुरुङ ड्रेस लगायो अनि यहाँ यो टोइलेट हो ल होइन। यहाँ ड्रेस चेन्ज गरेर यहाँ यता पनि छ है। यो पनि सबै चिया बगान हो। यो पनि सबै देख्न सक्नुहुन्छ तपाईँहरूले। निकै राम्रो छ। यहाँ चाहिँ राम्रो छ। यहाँ भ्यू छ ल गाइस, भ्यू यस्तो राम्रो छ ल हेर। न हिमाली हो के अरे अब एकदम न अब यहाँ कुहिरो लाएर ल हिमालय छिकेछ न त यस्तो राम्रो देख्छ क्या। हामी चाहिँ अब माथि चियाबारे पनि घुमेर आइयो। अब हामी चाहिँ पोखरा फर्किन लाग्यो है।
तेलै तेल भएको प्लास्टिक रहेछ।
अब आजलाई यति नै ल हजुरहरूलाई सबैजना ल।